हामी आज पालुङटार वडा नम्बर 3 जलजलेबाट लिगलिगकोटको यात्रा सुरु गरिरहेका छौँ। यो पाथिभरा हो। पाथिभरा हुँदै हामी माथि बढ्दै गर्दाखेरि ढाकसराको सुन्दर गाउँको दृश्य पनि हामी हेर्दै अगाडि बढिरहेका छौँ। माथि देखिएको आपा पिपल हस्पिटल हो। हामी लिगलिगकोटको यात्रा गर्दै गर्दाखेरि बीचमा पर्ने आपा पिपल हस्पिटलमा पसेर बुवाको औषधि लिने काम पनि गर्ने निर्णय गर्यौँ। अब हामी हस्पिटलबाट पनि अगाडि बढिसकेका छौँ। यो रिप गाउँ हो। यहाँबाट देखिएको आपिपल भन्ज्याङ हो। हामी आपिपल भन्ज्याङमा आइपुगेका छौँ। लिगलिगकोट जाने क्रममा हामी बाटामा पर्ने खास खास ठाउँहरू, दृश्यहरू यहाँहरूलाई मैले देखाउने जमर्को गरिरहेको छु। हामी अहिले बिजुली डाँडा आइपुगेका छौँ। बिजुली डाँडाबाट यहाँ लिगलिगकोट उक्लनको लागि यस स्थानदेखि राम्रोसँग ढुङ्गाले छापिएको सिँढीहरू बनाइएको छ। लिगलिगकोटको वरिपरि कटुस, चिलाउने, नाइसर र अलि तल फेदमा सालका रुखहरू रहेका छन् र लिगलिगकोटको वरिपरि प्रशस्तै लाली गुराँसहरू रहेका छन्। लिगलिगकोट समुद्री सतहबाट 1347 मिटरको उचाइमा रहेको छ।
हामी लिगलिगकोट उक्लिँदै ऐतिहासिक स्थल लिगलिगकोट हामी उक्लिँदैछौँ। मजाले यस्तो सिँढीहरू बनाएको छ यहाँ, एकदम रमाइलो छ। म यो कति हाइटमा छ त्यहाँ माथि पुगेर हेर्छु म यहाँको हाइट। हामी अहिले लिगलिगकोट ठुलो झन्डा लिगलिगकोटमा हामी उक्लिँदैछौँ। कोटमा सबै बाटोहरू यसरी ढुङ्गा छापेर हिँड्नको लागि एकदम राम्रो बनाइएको छ। हामी ठुलो झन्डा भएको ठाउँमा आइपुग्यौँ। यो गोर्खा लिगलिगकोटको ठुलो झन्डा भएको ठाउँ हो। यसपछि हामी गढीमा जान्छौँ। कोट उतापट्टि डाँडामा छ। ठुलो झन्डा भएको फेदमा आइपुग्यौँ। हेर्नुहोस्, यसरी ठुलो झन्डा फरफराउँछ यहाँ। यो नेपालकै ऐतिहासिक रहेको गढीमा यस्तो बङ्कर चारवटा यहाँ रहेको छ। तपाईँहरूलाई मैले यो छ, ल हेर्नुहोस्, झन्डा सरर घुमिरहेको छ, फरफराइरहेको। तपाईँलाई के के सोध्छन् यता घुम्न आउने मान्छेहरूले?
मलाई थाहा चाहिँ थाहा छैन।
ऐतिहासिक स्थल लिगलिगकोटको प्रवेशद्वारमा हामी छौँ। ऐतिहासिक मूल लिगलिग गढी, मूल गढी रे यो ठुलो गढी, मूल गढी, झन्डा गढी।
अलिकति घाँसहरू उम्रिएको। ओ गाउँहरू यसरी हेर्न मिल्ने रहेछ यहाँबाट। एकदम रमाइलो डुम्रे डाँडा, ठाँटी पोखरी सबै यहाँबाट चाहिँ देखिन्छ, तनहुँ, लमजुङ। तर आज मौसम एकदम तुवालोको कारणले गर्दाखेरि केही देखिरहेको अवस्था छैन। त्यसैले मैले तपाईँलाई यहाँबाट तनहुँ लमजुङ देखाउनु चाहिँ एकदम असमर्थ भएको छु। यस्तो पार्कहरू रहेको छ गढीको वरिपरि। धेरै टाढा टाढादेखि यसरी यस ठाउँमा घुम्नको लागि बाहिरी पर्यटक तथा आन्तरिक पर्यटकहरू आउने गर्दछन्। आज चाहिँ अलिकति यहाँ घुमघामको चाप धेरै कम भएको हामीलाई यहाँका व्यवसायीहरूले बताउनु भएको छ। गढी हो लिगलिगकोटको सबभन्दा ठुलो गढी। अब हामी अर्को गढीतर्फ लाग्छौँ। यहाँ गढी मर्मत भइरहेको रहेछ। निकै कलात्मक तरिकाले गढीलाई मर्मत गर्न लागेको रहेछ। ल, यो सबभन्दा माथि रहेको लिगलिगकोटको गढी हो।